आदरणीय श्रोता, हामीसँग हुनुहुन्छ उत्तर बङ्गालकै प्रसिद्ध शारीरिक रोग विशेषज्ञ डाक्टर पीडी भोटिया।
जसरी यो कोभिड-19 विश्वमा फैलेर गयो, त्यसरी हाम्रो देशमा आउनु अगाडिदेखि नै हामीले भनेर आइरहेको छौँ कि तिनवटा मूल मन्त्र, सोसियल डिस्टेन्सिङ, सामाजिक दूरी, ह्यान्ड हाइजिन, हात धुनुपर्ने र मास्क लाउनु पर्नेमा चाहिँ हामीले जोड दिनुपर्छ। र जसरी हाम्रो देशमा आइसकेपछि पनि यही कुरालाई हामीले जोड दिएर गइरहेको छौँ। जसरी अहिले एउटा मान्छेमा एउटा भुल, एउटा धारणा भएको छ कि मलाई कोभिड भइसकेको छ, म कोभिड नेगेटिभ भएको छु, म जसरी हिँड्दा पनि हुन्छ। र कोभिड पोजिटिभ भएको पेसेन्ट नेगेटिभ भयो या जसलाई कोभिड भएको छैन, सबैले तिनवटा मूल मन्त्र, सोसियल डिस्टेन्सिङ, सामाजिक दूरी, 6 जुन 2 गजको जुन दूरी बनाएर राख्नुपर्छ, नभए चाहिँ भाइरसको सङ्क्रमण एकदमै भएर जान्छ। ह्यान्ड हाइजिन जुन चाहिँ हात तपाईँले जहाँ तहाँ छुनुहुन्छ त्यसलाई पानी भएको जग्गामा हात धुनु पर्यो, छैन भने सेनिटाइजर युज गर्नु पर्यो र मास्क लाउनु एकदमै अनिवार्य छ। जसरी हाम्रो माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जुन एउटा आह्वान दिनुभएको छ पुरा देशव्यापी जनतालाई कि सोसियल डिस्टेन्सिङ, सामाजिक दूरी, 2 गजका दूरी, 2 गजको दूरी, मास्क लाउनु पर्ने अनिवार्य र ह्यान्ड हाइजिनलाई मेन्टेन गर्नुपर्ने, जुनलाई हामी सबैले मानेनौँ भने चाहिँ हामी आउने दिनमा जस्तो अहिले अवस्था छ त्योभन्दा अझै पनि बेसी बिग्रेर जान सक्छ। र जबसम्म यसको कुनै निदान, कुनै एउटा सठिक दबाई, कुनै पनि यसको एउटा राम्रो जडीबुटी भनौँ, दबाई भनौँ, भ्याक्सिन आउँदैन, तबसम्म यो तिनवटा जिनिस चाहिँ हामीले जीवनमा सबैले एउटा जीवनको एउटा अङ्ग नै मानेर चल्नुपर्छ। ह्यान्ड हाइजिन, हात सफा राख्नुपर्ने, सामाजिक दूरी, 2 गजको दूरी र मास्क लाउनु पर्ने एकदमै अनिवार्य छ।